कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट कर्णाली प्रदेशमा सोध्न सकिने सम्भावित छोटो उत्तर आउने प्रश्न र तिनका उत्तर समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट तपाईहरूलाई अवश्य आउने एसईई परीक्षाका लागि सहयोगी हुनेछ भन्दै आजको सामग्री प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, अब सुरु गरौँ। कर्णाली प्रदेशमा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनका समाधानहरू। सामाजिक अध्ययन एसईई परीक्षा 2082 मा कर्णाली प्रदेशमा सोध्न सकिने छोटो उत्तर आउने प्रश्न र तिनको जवाफ। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 1, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विविधता नेपालको मौलिक पहिचान हो। उदाहरणसहित प्रश्न पार्नुहोस्। उत्तर, नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो। यहाँ विभिन्न जात जातिहरू जस्तै मगर, थारू, नेवार, गुरुङ, शेर्पा, मधेसी, राई, लिम्बू आदि बसोबास गर्छन्। उनीहरूका आफ्नै भाषा, संस्कृति र परम्परा र वेशभूषाहरू छन्। जस्तै थारू जातिको माघी पर्व, नेवारहरूको इन्द्रजात्रा, शेर्पाहरूको लोछार, गुरुङहरूको ढोटेपिङ, लिम्बू जातिको चासोक तङनाम पर्व, यी सबैले नेपालको सांस्कृतिक विविधतालाई झल्काउँछन्। यसैले यस्ता जातीय, भाषिक र सांस्कृतिक विविधता नै नेपालको मौलिक वास्तविक पहिचान हो। प्रश्न नम्बर 2, सङ्घीयतामा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुन्छ। यस भनाइलाई 4 बुँदामा प्रश्न पार्नुहोस्। उत्तर, सङ्घीय शासन प्रणालीमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुन्छ, जसलाई निम्न 4 बुँदामा यसरी प्रश्न पार्न सकिन्छ। 1. सेवा प्रदायक निकायको रूपमा स्थानीय तहले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, सडक जस्ता सेवा जनताको ढोकासम्म पुर्याउँछ। 2. स्थानीय विकासमा अग्रसर। आफ्नो क्षेत्रको आवश्यकता अनुसार योजना बनाई विकास निर्माणका कार्य गर्छ। 3. जनप्रतिनिधिबाट सञ्चालित। स्थानीय तहमा सबै जनताबाट निर्वाचित जनप्रतिनिधिले शासन गर्छन्, जसले उत्तरदायित्व सुनिश्चित गर्छ। 4. संविधानले तोकेको अधिकार प्रयोग। संविधानले स्थानीय तहलाई 22वटा स्पष्ट अधिकारहरू दिएको छ, जसअनुसार उसले कानुन बनाउन, बजेट खर्च गर्न र योजना लागू गर्न सक्छ। प्रश्न नम्बर 3, तपाईको परिवारमा ज्येष्ठ नागरिकप्रतिको सम्मान र सहानुभूतिपूर्ण व्यवहारका लागि तपाईले के कस्ता कार्य गर्दै आउनुभएको छ? 4 बुँदामा लेख्नुहोस्। उत्तर, 1. उहाँहरूको कुरा ध्यानपूर्वक सुन्छु र सम्मानजनक व्यवहार गर्छु। 2. हिँडडुल, खानपान र औषधोपचारमा सहयोग पुर्याउँछु। 3. आफ्ना अनुभव र ज्ञान बाँड्न प्रोत्साहित गर्छु। 4. उहाँहरूलाई एक्लोपन महसुस नहोस् भनेर समय दिन्छु र साथ दिन्छु। प्रश्न नम्बर 4, संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउनुका कारणहरू विश्लेषण गर्नुहोस्। उत्तर, संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउनुका प्रमुख कारणहरू यस्ता छन्। 1. संविधान राष्ट्रको मूल कानुन हो। संविधानले राष्ट्रको राजनीतिक, सामाजिक र कानुनी संरचना निर्धारण गर्छ, जसले सम्पूर्ण देश सञ्चालनमा मार्गदर्शन गर्छ। 2. लोकतान्त्रिक प्राप्तिको प्रतीक। नेपालको संविधान 2072 जनता स्वयंले निर्माण गरेको हो, जसले लोकतन्त्र, गणतन्त्र र समावेशी शासन व्यवस्थाको स्थापना सुनिश्चित गरेको छ। 3. राष्ट्रिय एकताको आधार। संविधानले सबै नागरिकलाई समान अधिकार र कर्तव्य दिएको छ, जसले जातीय, भाषिक र भौगोलिक विविधताबीच एकता कायम राख्न सहयोग गर्छ। 4. नयाँ युगको सुरुवातको संकेत। संविधान दिवस नयाँ संविधान कार्यान्वयनको आरम्भ दिवस भएकोले यो ऐतिहासिक परिवर्तन र नवनिर्माणको प्रतीक हो। यसकारण संविधान दिवसलाई राष्ट्रिय गौरवको दिनका रूपमा मनाइन्छ।
प्रश्न नम्बर 5, राष्ट्रिय सम्पदाहरूको संरक्षण गर्न नागरिकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने तथ्य उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, राष्ट्रिय सम्पदा देशको गौरव, पहिचान र इतिहाससँग जोडिएको हुन्छ। यसलाई संरक्षण गर्नु नागरिकको कर्तव्य हो। नागरिकहरूको भूमिकाले सम्पदाको दीर्घकालीन अस्तित्व सुनिश्चित गर्छ। उदाहरणसहित पुष्टि यसरी गर्न सकिन्छ। 1. धार्मिक सम्पदाको संरक्षण। पशुपतिनाथ, लुम्बिनी, स्वयम्भूनाथ आदि मन्दिर तथा स्थलहरूमा सफाई, श्रद्धा र अनुशासन कायम राखेर नागरिकले संरक्षणमा योगदान दिन सक्छन्। 2. सांस्कृतिक सम्पदामा सहभागी हुने, जात्रा, पर्व, परम्परागत नाचगान आदिमा सहभागिता जनाएर गलत अभ्यासको विरोध गरेर संस्कृति बचाउन सकिन्छ। 3. ऐतिहासिक सम्पदाको संरक्षण। दरबारहरू, पुराना भवनहरू नष्ट हुन नदिन जानकारीमूलक कार्यक्रम र स्वयंसेवी अभियान मार्फत जगेर्ना गर्न सकिन्छ। 4. सांस्कृतिक सम्पदाको संरक्षण। नागरिकले वातावरण सफा राख्ने, बोट बिरुवा नकाट्ने, वन्यजन्तु नमार्ने जस्ता कार्य गरेर प्राकृतिक सम्पदा जोगाउन सक्छ। यसैले नागरिकको सचेत र सक्रिय भूमिकाले मात्र राष्ट्रिय सम्पदाको संरक्षण सम्भव हुन्छ। प्रश्न नम्बर 6, हाम्रो समाजमा भइरहेका घरेलु हिंसाका घटनाहरू कम गर्न स्थानीय समुदायमा सचेतना अभिवृद्धि गर्न के गर्नु पर्ला? आफ्नो धारणा 4 बुँदामा लेख्नुहोस्। उत्तर 1. जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। विद्यालय, टोल समूह, महिला समूहमा घरेलु हिंसाबारे सचेतना फैलाउने कार्यक्रम गर्नु आवश्यक छ। 2. कानुनी जानकारी दिनुपर्छ। घरेलु हिंसा विरुद्धको कानुन, पीडितले पाउन सक्ने सेवा सुविधाबारे जानकारी दिनुपर्छ। 3. समानता र सम्मानको व्यवहार सिकाउनुपर्छ। परिवारभित्र महिला, बालबालिका, ज्येष्ठ नागरिकप्रति सम्मानजनक व्यवहारको महत्त्व बुझाउनुपर्छ। 4. पीडितलाई बोल्न हौसला दिनुपर्छ। हिंसा सहन नपर्ने र उजुरी गर्न सकिने वातावरण बनाउनुपर्छ। प्रश्न नम्बर 7, नेपालको संविधान बमोजिम सङ्घीय मन्त्रीपरिषद गठन सम्बन्धी 4 प्रावधानहरू उल्लेख गर्नुहोस्। उत्तर, नेपालको संविधान अनुसार सङ्घीय मन्त्रीपरिषद गठन सम्बन्धी प्रमुख 4 प्रावधानहरू यस्ता छन्। 1. प्रधानमन्त्रीको नेतृत्वमा गठन। सङ्घीय मन्त्रीपरिषद प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुन्छ। 2. राष्ट्रपतिद्वारा नियुक्ति। प्रधानमन्त्री राष्ट्रपति मार्फत नियुक्त गरिन्छ र प्रधानमन्त्रीको सिफारिसमा अन्य मन्त्रीहरू पनि राष्ट्रपतिबाट नियुक्त गरिन्छ। 3. सङ्घीय संसदको सदस्य हुनुपर्ने। प्रधानमन्त्री तथा मन्त्रीहरू सङ्घीय संसदको सदस्य हुनुपर्ने प्रावधान छ। कुनै मन्त्री सांसद नभएमा 6 महिनाभित्र सांसद बन्नुपर्छ। 4. कार्यकारी अधिकार प्रयोग। मन्त्री परिषदले देशको कार्यकारी अधिकार प्रयोग गर्ने गर्छ। प्रश्न नम्बर 8, उष्ण प्रदेशका मानिसहरूले गर्ने कुनै चारवटा आर्थिक क्रियाकलापहरू लेख्नुहोस्। उत्तर, उष्ण प्रदेशका मानिसहरूले गर्ने आर्थिक क्रियाकलापहरू यस्ता छन्। 1. धान, गहुँ, तरकारी आदि खेती गर्ने। 2. पशुपालन तथा दुध उत्पादन गर्ने। 3. हाट बजारमा किनबेच गर्ने। 4. घरेलु तथा साना उद्योग जस्तै दाउरा बटुल्ने, माटाका भाँडा बनाउने सञ्चालन गर्ने। प्रश्न नम्बर 9, सामाजिक सञ्जाल तथा सूचना प्रविधि हाम्रो समाजमा अति अति लाभदायी शीर्षकमा एक वक्तृत्वको नमुना प्रस्तुत गर्नुहोस्। उत्तर, वक्तृत्वको नमुना। शीर्षक, सामाजिक सञ्जाल तथा सूचना प्रविधि हाम्रो समाजमा कति लाभदायी। आदरणीय अध्यक्षज्यू, शिक्षकज्यूहरू तथा सम्माननीय उपस्थित साथीहरू, आज म सामाजिक सञ्जाल तथा सूचना प्रविधि हाम्रो समाजमा कति लाभदायी भन्ने विषयमा आफ्नो विचार प्रस्तुत गर्न चाहन्छु। आजको युगमा सूचना प्रविधिको युग हो। मोबाइल, इन्टरनेट, कम्प्युटर, सामाजिक सञ्जाल जस्तै फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम आदि हाम्रो दैनिक जीवनको अभिन्न हिस्सा बनिसकेको छ। यसका लाभहरू यस्ता छन्। सूचना तथा सञ्चार छिटो प्राप्त गर्न सकिन्छ। शिक्षा, स्वास्थ्य, कृषि, व्यापार आदिमा डिजिटल सेवा मार्फत सहजता आएको छ। विद्यार्थीहरूले अनलाइन कक्षा, युट्युब लगायतका प्लेटफर्मबाट थप जानकारी हासिल गर्न सक्छन्। सामाजिक सञ्जाल मार्फत आफन्त र साथीभाइहरूसँग सम्बन्ध मजबुत बनाउन सकिन्छ। रोजगारीका अवसरहरू पनि अनलाइनबाट भेट्टाउन सकिन्छ। तर हरेक प्रविधिका दुवै पाटा हुन्छन्। गलत प्रयोग भयो भने समयको दुरुपयोग, नकारात्मक सोच, झुटा समाचार फैलाउने, साइबर अपराध जस्ता समस्याहरू पनि बढ्न सक्छन्। अन्त्यमा हामीले सूचना प्रविधिको प्रयोग सचेत, जिम्मेवार र सकारात्मक रूपमा गरेमा समाजको समृद्धिमा यसको ठुलो योगदान हुन्छ। यसकारण सामाजिक सञ्जाल र सूचना प्रविधि हाम्रो समाजमा एकदमै लाभदायी छ, यदि हामी यसलाई बुद्धिमत्तापूर्वक प्रयोग गर्छौँ भने। धन्यवाद। प्रश्न नम्बर 10, स्वास्थ्य जीवनशैली सिर्जना गर्न स्वास्थ्य वातावरणको महत्त्व हुन्छ। यस भनाइलाई 4 बुँदामा लेख्नुहोस्। उत्तर 1, सफा पानी, सफा हावा र स्वच्छ वातावरणले मानिसलाई रोगबाट जोगाउँछ। 2, स्वस्थ वातावरणमा शारीरिक तथा मानसिक सन्तुलन कायम रहन्छ। 3, फोहोर मैला व्यवस्थापन, हरियाली तथा सरसफाइले जीवनशैलीमा सकारात्मक प्रभाव पार्छ। 4, स्वस्थ वातावरणले स्वास्थ्य सोच, नियमित बानी र अनुशासित जीवनशैली विकास गर्न सहयोग गर्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईलाई अन्य सामग्री समयमै उपस्थित हुनेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।